आजको प्रसङ्गको रूपमा मानिसहरूलाई धेरैभन्दा धेरै यौन सन्तुष्टि कसरी पाउन सकिन्छ भन्ने विषयमा धेरै मानिसहरूलाई चासो लाग्ने गर्दछ। कतिपय पुरुषहरूले धेरै यौन सन्तुष्टि पाउनका लागि लिङ्गको आकार बढाउनु पर्छ भन्ने ठान्दछन् भने कुनै पुरुषले लिङ्गको आकार र लम्बाइ बढाउन औषधिको सेवन समेत गर्ने गर्दछन्। तर लिङ्गको आकार ठुलो बनाउँदैमा यौन सन्तुष्टि बढी हुने कुरा एकदमै गलत भएको मेडिकल साइन्सले पुष्टि गरिसकेको छ। साथीहरू, आज म यसै विषयमा रही हजुरहरूको कौतूहलतालाई शान्त पार्न आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरी भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला भन्दै साथीहरू, नयाँ हुनुहुन्छ र मेरो युट्युब परिवारमा सामेल हुन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यो हो फ्याक्ट यम न्युज।
स्वागत छ साथीहरू, आजको प्रसङ्गको रूपमा के महिलाहरू मोटी वा दुब्ली हुनुले यौन सन्तुष्टिमा फरक पार्छ होला त भन्ने शीर्षक लिएर आएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सिनुहोला भन्दै प्रसङ्ग सुरु गर्दछु। एक अनुसन्धानका क्रममा 18 देखि 25 वर्षका महिलाहरूलाई लिङ्गको लम्बाइ र चौडाइको आकारले उनीहरूको यौन सन्तुष्टिमा कस्तो प्रभाव पार्छ भन्ने कुराको अध्ययन गरिएको थियो। उक्त अध्ययनले महिलाहरूको यौन आनन्दमा लिङ्गको आकारले कुनै पनि प्रभाव नपर्ने कुरा पत्ता लाग्यो। लिङ्ग जत्रो भए पनि योनिको क्लिटोरिसमा घर्षण हुँदा महिलाले यौन आनन्द पाउने र उनीहरू त्यसैबाट सन्तुष्ट रहने गरेको जनाइएको थियो। तर पुरुषहरू आफ्नो लिङ्गको आकार सानो भएकोले धेरै तनावमा रहने गरेको पाइन्छ। उनीहरू आफ्नो लिङ्ग मोटो र लामो हुनुपर्छ भन्ने धारणा बनाइरहेका हुन्छन्, जसले गर्दा उनीहरू आफ्नो यौन साथीलाई बढीभन्दा बढी यौन सन्तुष्टि दिन सकियोस् भन्ने ठान्दछन्। पुरुषहरूको उत्तेजित नभएको अवस्थामा लिङ्गको लम्बाइ 3.4 देखि 3.7 इन्च र उत्तेजित भएको लिङ्गको लम्बाइ 5.1 देखि 5.7 इन्च हुने गरेको पाइन्छ। यौन सन्तुष्टि लिङ्गको आकारभन्दा पुरुष र महिला बीचको प्रेममय यौन क्रीडामा भर पर्दछ। बजारमा लिङ्ग बढाउने नाममा धेरै किसिमका साधनहरू पाइन्छन्, जसमध्ये पम्पहरू बढी प्रचलित छन्। पम्प प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ, नत्र यसले लिङ्गलाई चोट पुर्याउन सक्छ। लिङ्गको आकार ठुलो हुँदा महिलालाई समस्या हुन सक्छ। ठुलो लिङ्ग योनिभित्र बलपूर्वक छिराउँदा योनिमा चोट पनि पुग्न सक्छ। लामो लिङ्ग महिलाको योनिको भित्रसम्म पुग्ने र अझ बलपूर्वक सम्भोग गर्दा महिलालाई पीडा हुनुको साथै रक्तस्राव पनि हुन सक्दछ। त्यसैले ठुलो र मोटो लिङ्गले महिलालाई चरम यौन आनन्द दिन्छ भन्नु गलत हो। लिङ्गको लम्बाइ र मोटाइ भनेको शारीरिक कुरा मात्र हो। यौन सन्तुष्टि भनेको मानसिक र भावनात्मक कुरा हो। महिलाको सुन्दर जिउडालले मात्र पुरुषलाई यौन आनन्द दिन सक्दैन, न त पुरुषको बलिष्ठ र आकर्षक शरीरले नै महिलालाई सन्तुष्ट पार्न सक्दछ। सम्भोग एक कला हो। सम्भोग अघि पाकक्रीडालाई धेरै समय दिन सक्नुपर्दछ। हतार हतारमा आफ्नो आकाङ्क्षालाई मात्र तृप्त गर्नुलाई सम्भोग भनिँदैन, जुन एकतर्फी मात्र हुन्छ। सम्भोगमा दुवैको सहभागिता बराबर चाहिन्छ। एक अध्ययनका अनुसार पुरुषको वीर्यमा महिलाको शारीरिक र मानसिक मनोभावमा सकारात्मक परिवर्तन ल्याइदिने गुण रहेको हुन्छ। रिपोर्टमा वीर्यले यौन इच्छामा कमी आएकाहरूलाई पनि मद्दत गर्ने र यौन इच्छा बढाइदिने उल्लेख गरिएको छ। लामो समयसम्म सम्भोग नगरेका महिलाहरू एकपटक सम्भोग गरिसकेपछि फेरि चाँडै चाहना राख्ने हुनु यसैको कारण हो। तर यौन सम्बन्धमा प्रेमको महत्त्व जति महत्त्वपूर्ण हुन्छ, लिङ्गको आकार त्यति महत्त्वपूर्ण मानिँदैन। आजकल महिलाहरू आफ्नो शरीर जिरो फिगर बनाउन चाहन्छन्। स्लिम बन्ने नाममा युवतीहरूमा दुब्लाउने प्रतिस्पर्धा छ। महिलाहरूले यसो गर्नुका दुई मनोवैज्ञानिक कारण हुन सक्दछन्। एकमा स्लिम शरीर आकर्षक हुन्छ भन्ने ठान्नु र अर्कोमा दुब्ली महिलाले बढी यौन सन्तुष्टि दिन सक्छिन् भन्ने धारणा। यी दुवै तर्क भित्र भ्रम मात्र रहेको छ। यसको कुनै वैज्ञानिक कारण छैन। शरीर दुब्लो हुँदै जाँदा बढी यौन सन्तुष्टि मिल्छ भन्नु केवल मनोगणन्ते भ्रम मात्र हो। शारीरिक सम्पर्क गर्दा सबैभन्दा बढी पाकक्रीडा र प्रेमकै भूमिका हुने गर्दछ। शरीर दुब्लो हुँदैमा यौन सबलता धेरै हुन्छ भन्न मिल्दैन। तर मोटो शरीरभन्दा पातलो शरीर छिटो र छरितो हुने हुनाले सम्भोगमा केही सजिलो हुने देखिन्छ। छरितो शरीरले लिङ्ग र योनिलाई सहज रूपमा जोड्ने र यौन सम्पर्कमा स्फूर्ति आउने अनि पटक पटक आसन बदल्न पनि सजिलो हुन्छ। तर दुब्लो शरीर भएकै कारणले मात्र यौन सन्तुष्टि बढी हुन्छ भन्नु बिल्कुल व्यक्तिको मनोवैज्ञानिक चिन्तन मात्र हो भन्न सकिन्छ। साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।